नेपालको इतिहासमा यो हलमा यसरी उभिनु पर्ला र यसरी बोल्नु पर्ला भन्ने मलाई थाहा थिएन र फेरि यसरी बोल्नु पर्ला भन्ने चाहिँ लागेको छैन। आज मलाई धन्यवादको लागि बोलाउनु भयो, म यता एड्रेस गरेर समय खेर फाल्न चाहन्न, समय बलवान छ। त्यो स्टेज तिनकुनेको नाम परिवर्तन गरेर रजक महर्जन, सुरेश महर्जन, सबेन महर्जन र सुरेश रजकको नामबाट चाहिँ नाम स्थापित गरिनुपर्छ भन्ने मेरो माग छ नागरिकको हिसाबले। किनभने आयोगले रिपोर्ट बुझायो, मसँग अब बोल्ने फ्रिडम छ, विगत 45 दिनदेखि बोल्न पाएको थिइनँ। अब म सबै युट्युब च्यानलमा कुरा गर्छु, अमेरिकामा मेरो कुरा भइराखेको छ, अहिले यहाँ जे हुन्छ त्यहाँबाट विश्वभरि जानेवाला छ। आयोगको तर्फबाट होइन, आयोगको कुरा सकियो, सबैलाई धन्यवाद मैले भन्ने। अब दुईजना हाम्रा छोरी बुहारी जे भने पनि एकचोटि उठिदिन अनुरोध गर्छु, अझ अगाडि आइदिने पनि अनुरोध गर्छु। एकछिन यहाँ कुरा छ, एकचोटि आइदिनु पर्यो। मैले यहाँ ब्याएँ भने अलिक इमोसनल भएँ, आँखाबाट आँसु आइहाल्यो भने पनि माइन्ड नगरिदिनु होला। 40 वर्ष अगाडि बिहे गरेको थिएँ, म छुइनँ भने निन्द्रामा पनि मेरो श्रीमतीको हात यसो आउँछ, म छु भने मात्रै निदाउँछिन्, म छैन भने जुरुक्क उठ्छिन्। म बिना एक रात सुत्न सक्दिनँ मेरो श्रीमती। यो दुईटा मेरा छोरीहरू, मेरा बुहारीहरू बाँकी जीवन कसरी सुत्छन्? त्यो जिम्मा कसले लिने? त्यो दिन दुईजना शहीदका हातमा हतियार थिएन, हेलमेट लगाएर बाटोमा 5 जना 7 जना मान्छे मात्रै थिए। कोठामा आफ्नो पत्रकारिता गर्न पाउँछ पत्रकारले, किन मारियो जलाएर? जब राज्यले निष्पक्ष छानबिन आयोग बनाएकै छैन, छानबिन गर्न जरुरी ठानेकै छैन भने त्यहाँ आन्दोलनकारीले मारे भनेर धमाधम पक्रिने कुन चाहिँ गणतन्त्र, कुन चाहिँ डेमोक्रेसी हो? यो जवाब चाहियो, जवाब चाहियो। नेपाली जनता टुलु टुलु बस्नेवाला छैनन्। अर्को कुरा, म श्रीमतीको अनुमति लिएरै भन्छु, यदि दुईटा ती शहीदहरू फिर्ता आउँछन् भने मेरो जीवन म बलिदान चढाइदिन चाहन्छु। सरकार त्यो ज्यान फिर्ता देऊ, मेरा त्यो दुईजना भाइहरूको ज्यान चाहियो, ज्यान फिर्ता ल्याऊ, होइन भने किन मरायौ? स्वीकृति दिएको ठाउँमा शान्तिपूर्ण किसिमले मात्रै भएको थियो त्यहाँ प्रोग्राम। त्यो प्रोग्रामको सुरुमा बोल्ने मान्छे नै मै हो। शान्तिपूर्ण छ। जडीबुटीमा राजावादी भनिरहेका राजावादीलाई मात्रै तोप लगाउने देशप्रेमी भन्नुहोस्, त्यहाँ देशप्रेमीहरू थिए, कुनै पनि देशप्रेमीले जडीबुटीमा आगो लगाएको होइन। रेबिका खत्री मर्छिन् कि बाँच्छिन् भन्ने स्थितिमा छन्, टिचिङ हस्पिटलको आइसियुमा उनको प्लास्टिकको नली हालिएको छ, उनलाई मर्ने बाँच्ने टुङ्गो छैन अहिलेसम्म। कसुर के थियो? झुकेर गोली लागेको। एक अर्को कुरो, त्यो स्टेजमा टियर ग्यास हानिएको सन्दर्भमा नेपालको प्रहरीको प्रमुखहरू कन्सर्न मान्छेले के भन्नुभयो भने त्यो कि फेक भिडियो हो भन्नुभयो, हानिएको छैन टियर ग्यासको भन्ने कुरा आयो, कि फेक अरे त्यो। तर त्यो कुरालाई खण्डन गर्दै त्यही स्टेजमा 86 वर्षका नगरा सुवेदीदेखि लिएर रविन्द्र मिश्रदेखि लिएर आँखा मिच्दै गरेको लाइभ भिडियो, साँच्चीकै भिडियो छ। त्यो भिडियो डिप फेक होइन, रियल भिडियो हो भनेर अमेरिकामा हुने टङ्क दाहालले मलाई भन्नुभएको छ।
सरकारलाई म ओपन च्यालेन्ज गर्छु, त्यो भिडियो रियल भिडियो हो। कार्यक्रम सुरु नहुँदै टियर ग्यास हानेर, डेट एक्सपायर टियर ग्यास हानेर जनता मार्ने अधिकार तपाईँलाई कसैले दिएको छैन। अर्को कुरा, 2 दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो त्यो रेकर्डमा छ। तपाईँ संसार जगतसँग होला, त्यहाँ आउनेहरूलाई बाघ जस्तो धम्की भन्नुभएको थियो। मैले एक्जाजरेट गरेको होइन। त्यसै गरेर त्यही दिन अर्को पार्टीको अर्को प्रोग्राम हुँदै गर्दाखेरि तिनकुनेमा आगो लागिसक्यो, मान्छे मरिसक्यो भन्नुभयो। कुन टाइममा, अगाडि कि पछाडि? त्यो दिन को को भिजिलान्तेहरू बसेका थिए, जडीबुटीमा आगो लाउने को, मार्ने को? त्यसकारण कुरो धेरै नै सिरियस छ। सम्पूर्ण घाइतेलाई उपचार गरेर मात्रै हुँदैन, सम्पूर्ण जीवनको ठेक्का ल्याउ सरकार। अब यो दुईटा नानी छोरीहरूको सम्पूर्ण कुराको जिम्मा। उनीहरूको माग चाहिँ के थियो भने सुरेश रजक र सबिन महर्जनको शालिग बनाइयोस् त्यो तिनकुने भन्ने ट्र्याप पार्ने, ट्र्याप गर्ने ठाउँमा जनतालाई ट्र्याप पारेर अघिल्लो दिन नै माथि घरका छानामा हतियारधारीहरू राखेर डेड एक्सपायर टियर ग्यासहरू राखेर सभा विफल पाइँदैन। उहाँहरूको जिम्मा लिनु पर्यो। उहाँहरूको शालिग, उहाँको क्यामेरा सहितको शालिग बनोस् भन्ने उहाँहरूको माग छ। अहिले उहाँहरू बोल्न सक्नुहुन्न। शहीद घोषणा गरिनुपर्छ उहाँहरूलाई, उहाँहरूको त्यो पनि माग छ। जीवनभरको ग्यारेन्टी गर्नुपर्छ। त्यसै गरेर रेबिकाको हकमा पैसा दिउँला दिउँला भनेको छ अरे, महँगो औषधि पर्छ, किन्न सकेका छैन। बुवा र भाउजू रुँदै हुनुहुन्थ्यो अस्ति। सबैको उपचार खर्च गर्नु पर्यो। सत्य तथ्य के हो हामीसँग सोध्नु सरकारले, अब हामी भनिदिन्छौँ। सत्य तथ्य हामीसँग प्रमाण भयो। तपाईँहरूले सिधै राजावादीलाई भन्नुभएको छ, त्यो भएको हो होइन भन्ने कुरा अहिलेको समाजमा ढाँट्न सकिँदैन। विनम्रतापूर्वक अनुरोध गर्छु। अब म आयोगमा छैन, सक्यो, स्वतन्त्र नागरिक हो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त भन्नुभयो भोलि 15 गते काठमाडौँ कब्जा गर भन्नुभएको छ युवा सङ्घलाई। प्रधानमन्त्रीको कुर्सीमा बसेर सम्पूर्ण नेपालीको साझा तपाईँ हुनुपर्थ्यो। कब्जा गर भनेको के हो? के कब्जा गर्ने? कब्जा गर्न पाइन्छ कि पाइँदैन? नेपाली जनता सबै उठेर तपाईँको कार्यालय कब्जा गर्यो भने कहाँ भाग्नुहुन्छ? हिसाब किताब हुन्छ। 60 कोटी सकियो, गोली हान्नुहुन्छ भने पनि हान्नुहोस्, डर छैन। म आयोगको बारेमा मैले कुरो सकिसकेँ, नागरिक भएर बोल्न दिनुहोस्। अर्को कुरा, अहिले म मान्दिनँ सर, चुप लाग्नु। सरले राजाको नाम जोड्नुभयो, आयोगले राजालाई पत्र पठाएकै छैन, किनभने राजाको इन्भल्भमेन्टै छैन। किन राजाको नाम ल्याइन्छ यहाँ? कुरा अहिले केही नगरौँ। राजा जब इन्भल्भै छैन भने राजालाई किन सोध्ने हामीले? त्यसकारण मलाई एकछिन बोल्न दिनु न, मलाई बोल्नै दिनुहुन्न, कतिपय कुरा राख्नै दिनुहुन्न। डिक्टेटरसिप नगर्नु न, तपाईँ चाहिँ डेमोक्रेटिक मान्छे हो, कमसेकम बोल्न दिनु। पत्रकारहरूले बोल्न मलाई बोल्नु भनेको छ, 45 दिनदेखि बोल्न पाएको छैन। त्यसकारण फेरि म भन्छु, अब यो आयोगको रिपोर्ट तपाईँहरूको हातमा आउँछ, यसलाई तपाईँहरूले विश्वव्यापीकरण गर्नु र आगामी दिनको लागि भोलि, अब भोलिदेखि आन्दोलन दुई किसिमको हुँदैछ। एकातिर एमालेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले कब्जा गर काठमाडौँ 11 बजेदेखि 2 बजेसम्म कब्जा गर भन्नुभयो। यो काठमाडौँ तपाईँको बाउको होइन, तपाईँको बाउ दाजुको होइन, यो काठमाडौँ सम्पूर्ण नेपालीको साझा सम्पत्ति हो। कसरी कब्जा गर्नुहुन्छ? तपाईँ कुर्सीमै बसे पनि ओपन च्यालेन्ज, ओपन च्यालेन्ज। तपाईँलाई बाहिर पुलिस राख्या होला, सङ्गी राख्या होला, गोली हानेर उडाइदिन सक्नु होला। म पनि त्यही आशाको, त्यही मूलको पानी खाएको कुमाईको बच्चा हो, हेर्नेवाला छैन। तपाईँ कंस बन्नुभयो भने कृष्ण यहाँ जन्मियो, कृष्ण यहाँ छ, कृष्ण सबै नेपाली भन्न सक्छन्। खबरदार।
कब्जा गर्ने कुरा नगर्नु, सादा भएर बस्नु। अब आयोगको कुरामा कुरा सबै सक्यो, रिपोर्ट हामीले दियौँ। एउटा कुरा, यिनीहरू त पार्टीका झोले हुन्, आयोग सायोग बनाउन सक्दैनन्, त्यो आयोगको के काम भन्दै थिए होला। हाम्रो राजनीतिक आस्था कहीँ होला, तर विगत 50 दिन 45 दिनदेखि हामी राजनीतिमा छैनौँ, आयोगमा मात्रै थियौँ। दिनरात काम गरेको रातभरि साथीहरू सुत्नु भएको छैन, मेहनत गरेको छ, सबै प्रमाण छ। हामीले दुधको दुध पानीको पानी गऱ्यौँ र नेपालमा इतिहास रचियो। अब सरकारले लापरवाही गर्यो, आयोग बनाएन भने नागरिकले बनाउँछन्, नागरिकले बनाउँछन्। शक्तिशाली आयोग, हाम्रो शक्ति भनेको सार्वभौम नेपाली जनता हो। हामीलाई बोल्ने अधिकार छ, हामी बोल्छौँ, बोले बापत थुन्छौँ भने आप लगाएर नेपाल आमाको जय होस्, सम्पूर्ण नेपालको जय होस्। अन्यायमा परेका पीडितहरूलाई तुरुन्तै राहत मिलोस्, होइन भने तपाईँहरूलाई त अनुभव होला, त्यो ठाउँमा बसेको नेपाली जनताले ती लगेर राखिदिएला पनि खबरदार।
आस्थाका बन्दीहरू रिहाई हुनु पर्यो।
आज अर्को कुरा भन्नै बिर्सेको, भन्नै बिर्सेको। अब तिनकुनेमा घटना घटेको घटाउनु भयो षड्यन्त्रपूर्वक, हाम्रो निष्कर्षमा उहाँहरूले घटाएको हो नियोजित किसिमले। अनि दोष लगाएर राजावादी भनिदियो। राजावादी हुन पाइन्छ, मुलुक प्रेमी हुन पाइन्छ, आस्थाका बन्दीलाई किन पक्रेको? तपाईँले छानबिनै गरेको छैन, आयोगै बनेको छैन, अनि जसलाई मन लाग्यो त्यसलाई लगेर थुन्दै राख्दै थुन्दै राख्दै गर्ने अधिकार तपाईँहरूसँग छैन, किनभने यो मुलुक सबै नेपालीको हो। त्यसकारण त्यो आस्थाका बन्दीलाई यतिका मिडियाबाट तपाईँहरूका काना पुग्ला आँखाले देख्नुहोला, भरे या भोलिसम्ममा छोडिदिइहाल्नु, भरे या भोलिसम्ममा छोडिहाल्नु बिना शर्त, होइन भने प्रमाण ल्याउनु। तपाईँसँग प्रमाण छैन, किनभने घटना सरकारले घटाएको कुरा हामीलाई लागेको छ, रिपोर्टले बोल्छ, आफै पढ्नु। अरू केही छ भने म यतिमै बिदा माग्छु। ए ओहो, कस्तो राम्रो मानवाधिकार आयोग। सबभन्दा पहिला एमनेस्टी इन्टरनेसनललाई धेरै धन्यवाद, किनभने एमनेस्टी इन्टरनेसनलले के भन्यो भने यो सरासर सरकारको दोषी छ, सरकारलाई कोर्टमा पुर्याउनु पर्छ भन्यो एमनेस्टी इन्टरनेसनलले। आइडियुले विश्वभरिको सङ्गठन जसमा डोनाल्ड ट्रम्प पनि हुनुहुन्छ, उनीहरूले नेपालमा राजावादीहरूले उठाउन खोजेको, देशप्रेमीहरूले उठाउन खोजेको आन्दोलन ठिक छ, त्यसलाई दबाउन पाइँदैन भनेको छ। अनि त्यो रिपोर्ट आइसकेपछि हाम्रो मानव अधिकार संस्थाले पनि सरकारले आपत्तिजनक, प्रधानमन्त्रीले आपत्तिजनक शब्द बोल्नुभयो भन्ने हुनाले मानव अधिकारलाई पनि धेरै धेरै धन्यवाद छ। अब तपाईँहरूले हामीलाई धन्यवाद दिनु, 45 दिनका दिन यस्तो राम्रो रिपोर्ट निकालो, त्यसकारण हामी सबै आएका मान्छेलाई तपाईँहरूले धन्यवाद दिनु। अब क्वेसन एन्सर सोध्नु, मजाले सरले एन्सर दिनुहुन्छ।
ल डाक्टर साहब, तपाईँको धेरै बडा सारगर्भित धन्यवादको साथै यहाँहरूलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँको के प्रश्न छ भनेदेखि अध्यक्षज्यूले प्रश्न छ भने अगाडि।
मलाई लाग्छ करिब करिब सबै प्रश्नको उत्तर आइसकेका छ। त्यसकारणले यहाँहरूको कुनै विशेष प्रश्न त छैन होला। अब रिपोर्ट पढिसकेपछि तपाईहरूको कुनै प्रश्न आउँछ भनेदेखि आयोगको फोन नम्बर छ, व्यक्तिहरूको फोन नम्बर छ, हामी इन्टरभ्यूको निम्ति खुल्ला छौँ। तपाईँहरूले हामीहरूलाई बेला बेलामा प्रश्न गर्न सक्नुहुन्छ, हामी जवाब दिनेछौँ। आज भाइहरू यतिमा समापन गरौँ।
केही प्रश्न त छैन अब। धन्यवाद, धन्यवाद सबैलाई, जय जोहार।
आदरणीय पत्रकार साथीभाइहरू है, गीतामाई, आदरणीय दाजुभाइहरू।
अहिलेसम्म बोल्न पाएको थिइनँ नि त, अब बोलिन्छ, अब बोलिन्छ नि।
धेरै धेरै धन्यवाद।
राम्रो हो,
एकदमै राम्रो भयो कार्यक्रम।
देवेन दाइलाई।